Hello everyone. Happy Teej to every ladies out there. Let's cook Teej dinner, not Teej dinner, let's say Dar dinner for my wife. अनि आजको inspiration is from this book called Timur. It's a Nepali recipe book written by Prasanta Khanal. It's really good book. It has like diverse recipe from all the parts, most of the parts of Nepal. While going through this book, I found a recipe of kachela made out of buff keema, but let's make kachela out of lamb keema. So starter lamb kachela with papad. Mains would be fish curry, potato, achar, rice. That would be good for mains. And dessert, there's recipe for sikarni, that's Nepali dessert, that's hung curd dessert. Let's try to make it today. And we got pear in our fridge, so out of pear it'll be sikarni with caramelized pear. So our dinner for today would be lamb kachela with papad. Mains will be rice, fish curry, potato, achar. Dessert will be sikarni with caramelized pear. Okay, let's start with sikarni now. Let's start with sikarni. We got Chobani Greek yogurt ball. Strain the water out of this. Yogurt. Let's strain the water out of this yogurt. Let's try to strain all the water that has inside it. Okay, that's a hung curd, and we will add some, it's a cinnamon powder, sugar, and whip it well. Work with it as it is. Another साथी हो। Cinnamon powder थप्दिउँ। मैले किन यो बनाएको भन्दाखेरि मेरो बुढीलाई, my wife loves दही and we always have a, के भन्छ यो अचार, के भन्छ, a tub of दही हाम्रो घरमा। चिनी हालेपछि मजाले घोल्नुपर्छ, किनभने it has to mix it well. अनि यो अथेन्टिक पाराले होइन, यो भनेको प्रशान्त स्टाइलले हो, घरमा जे छ त्यसले बनाउनु खोजेको हो। That's good. अब यसलाई सेट हुन भाँडामा राखौँ। मजाले हुँदो रहेछ। अब यसलाई फेरि फ्रिजमा राखौँ। अब योसँग के बनाउने भनेको थिएँ? क्यारामलाइज्ड पियर। ल, let's make some, के भन्छ यो, caramelized pear. We'll be caramelizing pear with honey and cinnamon. It's easy recipe. टुप्पा काटिदिउँ, यो काटिदिउँ, यो काटिदिउँ, टुप्पा काटिदिउँ। यो बिचको सिड निकाल्ने ट्रिक यस्तरी रहेछ है गाइज। ल, यसलाई ग्लेज गरौँ। स्ट्रेट टु the बिन। नचाहिने सामानहरू म छेउमा एउटा प्लास्टिक ब्याग राख्छु, अनि सबै नचाहिने सामानहरू डाइरेक्ट त्यहाँ जान्छ। अब क्यारामलाइज गर्नुको लागि अनि एक्जस्ट फ्यान कहिले बिर्सिनु हुन्न, किनभने it's fire अलार्मले ल्याङ हान्छ।
अनि जे सामान चलाएको त्यो फेरि राख्नुपर्छ, किनभने बुढीले मार्छ। घी, घी। So, let's add some ghee, let it melt. सबै क्यारामलाइज हाल्नु हाल्दिनँ, अलिअलि खाइदिन्छु। यो भएपछि हाम्रो डेजर्ट रेडी हुन्छ। After this we'll go for, के भन्नु, माछा बनाइदिउँ। Let it get fried, के भन्छ फ्राइड, सते, अलि अलि कलर चेन्ज होस्। हामीले सबै साइडबाट भुट्नुपर्छ है। बाई the time यो एकछिन टाइम कन्ज्युमिङ प्रोसेस हो, अलिकति टाइम लाग्छ। बाई the time यो हुन्छ, हामी माछा म्यारिनेट गरौँ। Let's go for माछा। This is my first time trying. के गल्ती भयो भने मलाई माफ। हामीसँग फ्रोजन स्न्यापर त रहेछ, तर पुग्दैन जस्तो छ। दुईवटा फिले रहेछ, पुग्दैन रहेछ। त के गर्ने अहिले? माछा लिन जाने फेरि। ल, माछा लिन जाने। ल, यो उयो हुँदैछ सबैतिर गोल्याङ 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 गर्दै। Let it soak the ghee अनि रिलिज इट्स स्विटनेस। र त्यो स्विटनेसले पनि अलिअलि हेल्प गर्छ। ल, यो भइन्जेलसम्म अघि बनाएको यो भाँडा माझिदिउँ। यस्तो गर्नुभयो भने भरे थोरै भाँडा माझ्नुपर्छ, अनि एउटै भाँडा युज गर्नु मन लाग्छ मलाई चाहिँ, त्यही भएर भाँडा दामी माझिहाल्ने है साथी हो, बुढीको लागि छोड्ने होइन। अनि यो अघिको मस्लिन क्लोथ, यो पनि डाङ्गै हालेर सुकाइदिइहाल्नु पऱ्यो, किनभने मेरो बुढीको अफ हुन्छ विकेन्ड्समा, and she makes her ABC juice. So भाँडा माझे त के गर्नु? माझ्नु पनि टक्क साइड साइडको स्यानाक सिनिक गरेर। त्यति गरे पनि मेरो बुढीले केही न केही भेट्छ साथी। अब यस्तो भएपछि होइन है, स्लोली स्लोली कलर अलिअलि चेन्ज हुन थाल्यो है। हामीले अहिले हनी हालेपछि यो सब घी पनि अलिकति बाक्लो हुन्छ, अनि यो पियर पनि अलिकति गल्छ। Okay, by the time this gets ready, हामी अर्को मिसनमा लागिहाल्नुपर्छ। अर्को के थियो हाम्रो प्लानमा? हाम्रो डेजर्ट नियरली डन भएको छ। अब फिस करीको लागि माछा लिन जानु पर्यो। पोट्याटो, अचार, ल्याम्ब कचेला विथ पापड। उसलाई मनपर्ने आलु भुजुरी, तर मैले होइन, उसले बनाएको। Let's try to make आलु भुजुरी मेरो बुढीको स्टाइल। तपाईँ कस्तो हो भन्नु त, तपाईँहरू के गर्नुहुन्छ? सुरुमा आलु पखाल्नुहुन्छ कि छिलेर पखाल्नुहुन्छ भन्नु त तपाईँहरू? म चाहिँ आलु छिलेर पखाल्छु है। Everyone has their own style, I guess. म चाहिँ आलु छिलेर पखाल्छु। तर अहिले माछा लिनु अल्छी लाग्यो, जानु अल्छी लाग्यो भने अन्डा करी पनि बनाउन सक्छु है। म त वाइल्ड अल्छे छु, वाइल्डै अल्छे छु। I think त्यति आलुले पुग्छ। पखालेपछि आलु भाँडामा राख्नुहुन्छ भने पानीमा डुबाएर राख्नु होला। लुक्स लाइक हाम्रो यो क्यारामलाइज हुँदैछ है, क्यारामलाइज क्यारामलाइज हुँदैछ। एउटा गर्दा अर्को कुरा भुल्नु हुँदैन है साथीहरू, नभए यस्तो हुन्छ, यस्तो हुन्छ। यस्तो किन भएको थाहा छ? हाम्रो अलिकति यता पछाडि बढी भएछ होइन, त्यही भएर यस्तो भएको। अब यसलाई एक टर्न हानिदिउँ, हेर्दै हुन्छ यहाँ, यो एक टर्न हानिदिउँ। यो अलिक के भन्छ, डढेको भन्दैन, अलिक क्यारामलाइज भइसकेकोहरू चाहिँ पछाडि गयो, नभएकोहरू अगाडि आयो। त्यही भएर तिनीहरू पनि बिस्तारै हुँदै गर्छ, अगाडिको पनि हुँदै गर्छ। त्यो एउटा कला हो, कला भनेर भन्नु मिल्दैन, सबको यो कमन सेन्स हो। आगो पनि अलिकति सानो गरिदिउँ, ल, त्यति हुँदै गर्छ। अब यसमा अलिक बढी नै भयो, हुन त भयो, बढी नै भयो। अब यसमा सिनामन पाउडर छर्किदिउँ, मजाले सबलाई अलिअलि कोट हुने गरी। मोमो, मेरो बुढी प्रिफर्स अर्ग्यानिक स्टफ, त्यही भएर उसले अर्ग्यानिक ल्याउँछ। म चाहिँ जे पनि उठाइदिन्छु। यति हालेपछि मजाले यसलाई हुन्छ, बिस्तारै चलाउनुपर्छ। यत्तिकै छोडेपछि भएन भने त्यस्तै गर्नु हुँदैन, भयो भने यसरी नै गर्दा हुन्छ, जे गर्दा पनि हुन्छ। तर म त्यस्तो हुन दिन्न, यो हुनैपर्छ, हुनैपर्छ भनेर छोडिराख्ने पनि होइन। Oh my God, look at this glazing pears, looks awesome. खतरनाक देखिरहेको छ है मेरो आँखाले। तपाईँहरूको आँखाले चाहिँ के देखेको, जुत्तो देख्यो भने मेरो आँखाले राम्रो देख्यो, पुग्यो मलाई। The smells Smell of cinnamon, oh, sweetness. It's awesome. Dessert भयो, अब मेन्सको आलुको व्यवस्था हाल्नु है। आलुको व्यवस्था हालिदिउँ। त्यही मैले अघि के भन्दै थिएँ, आलु टक्क पानीमा डुबाउनु। किनभने आलुले स्टार्च गर्छ अनि कालो कालो अक्सिडाइज पनि हुनसक्छ। पानीमा डुबाउनु भयो भने स्टार्च रिलिज गर्छ अनि क्रिस्पी पनि हुन्छ अलिकति। अनिभन काटिरहेको छु, मिलाएर काटेको, ए मिलेको छैन भन्छ होला काटेको। मैले काटेको यसरी नै हो, अल्छी तरिकाले। Look at this. त्यो सेतो सेतो भनेको सब starch. We can wash it couple of times, तर पानीको बिल धेरै आएको थियो योपालि। Just joking. Let it sink. A let it sink होइन, पानीमा हो। त्यति बेलासम्म हाम्रो पियर अक्खा भइसकेको छ है साथी हो, अक्खा। ओहो, खाइदिउँ कि क्या हो, होइन म मेरो बुढीलाई नै कुट्छु। हाम्रो पियर त्यति बेलासम्म अक्खा भइसकेको छ। अब यो तातो तातो उ गर्नुपर्ने होला होइन, तर म के गर्नु, त्यतिकै छोडिदिन्छु अहिले होइन, चिसो खाँदा हुन्छ होला। चिसो खाएर हेरौँ, अनि मिठो भएन भने नेक्स्ट टाइम तातो खाउँला नि, के छ र होइन साथी हो। हामीले यो पियर के को लागि बनाएको? सिकर्नीको लागि। तब सिकर्नी हामीले ग्लासमा राखेको थियौँ यसरी। अब पियर टक्क टक्क राखिदिउँ है, टक्क टक्क होइन, यो माथि राखिदिउँ। तातो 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 पो मिठो हुन्छ जस्तो छ त हौ। ल यो फेरि फ्रिजमा छिराइदिउँ। यसरी ट्राई गरौँ होइन, यसरी ट्राई गरौँ चिसो। अनि यो त भरे रिहिट गरिहालिन्छ नि हौ, रिहिट गर्न त कति न टाइम लाग्छ साथी हो। यो बलमा होइन प्लेटमा राख्नु पर्ला। ओइ प्लेटिङमा पो दामी देख्छ जस्तो छ त हौ साथी हो। Not just sikarni, we can have this with ice cream, anything. भएपछि जस्ट इमेजिन यसमा 2 स्कुप आइसक्रिम भए कस्तो हुन्छ होला। अनि लाइक I said, भाँडा बुढीलाई नराखिदिनु, काम गर्ने माझिदिइहाल्ने, भाँडा पनि थुप्रिँदैन अनि एउटै भाँडा युज हुन्छ। माछाको टेन्सन छैन साथी। आलुको व्यवस्था हामी आलु हेर्नु त, now it's clear water, now it's clear water. अनि अब यो वाटर रिन्स हालिदिउँ, अलिअलि सुकाउँ एन्ड हाम्रो आलुको व्यवस्था सुरु गर्नुपर्छ। लाइफ चेन्जिङ डिसिजन के हो दाजु साथी हो पकाउनुको लागि? Air fryer, that's a cheat code. You get it right there, that's a cheat code. And my wife like cute stuff like this. अझै तेल हाल्नु, आलु काट्ने त तिमीले तेल हालेकै पुग्दैन के बेबी भन्थ्यो, तर मैले युजली भन्दा धेरै तेलै हालेको छु। I just use two step, छस छस सक्यो है। र हामी म त्यो बेलामा पछि बाहिर सफा गर्नु पर्दैन, पछि उठाउनु पर्दैन। I think यो आलु अलिकति टाइम लाग्छ जस्तो छ। यो यस्तो गर्नुभन्दा म यो आलु बिस्तारै हुँदै गर्छ, म आलु बिस्तारै हुँदै गर्छ। म चाहिँ माछा लिन जानु पर्ला है, म माछा लिएर आउँछु है। माछा लिएर फर्केँ है साथी हो। अर्को के गर्नु पर्यो भने यो अलिकति लड्को चाहिँ अलिकति नुन धनियाँ। माछा लिएर आएँ, कुन माछा भन्दा बासा लिएर आएँ, किनकि मेरो बुढीलाई काँडा भएको माछा मन पर्दैन। हामी एकचोटि पोखरा जाँदा, पोखरा कि कहाँ जाँदाखेरि माछाको काँडा सकेको थियो काहीँ न काहीँ त्यो बिचको जङ्गलमा रुमुती हाँस्नु भएर। त्यही भएर म अचेल काँडा भएको माछा अचेल त होइन, म कहिले काहीँ I really cook fish, कहिले काहीँ घरमै पकाउँदाखेरि I cook बाछा बासा, किनभने मलाई माछाको खोल निकाल्नु आउँदैन, काँडा निकाल्नु आउँदैन माछाको होइन। त्यही भएर I don't take risk. म होइन जे पनि खाइदिन्छु, म त केही बाली लाग्दैन, माछाको काँडा त खाइदिन्छु राम्ररी काटेको छ भने। हामीले माछा लिएर आयौँ, let's like माछा म्यारिनेट गरौँ, let's marinate माछा। कुरा के भन्दाखेरि नि साथी हो, वेनेभर यो हुन्छ ए फिसमा ब्याक्टेरिया छिटो उम्रिन्छ, उम्रिन्छ भन्दा के भन्छ त्यसलाई, खसी काटेको जस्तो छ हौ फिस पनि। ट्राई टु do अरू कुरा। किन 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 तिम्रो तस्बिर मलाई मिठो लाग्छ भन्दाखेरि पनि अझै मिठो छ हौ साथी। ज्ञान बढी छ साथी, भर्खर पखालेको कति भएन भन्नु। अब यो राम्रो कुरा हो कि नराम्रो कुरा हो मलाई थाहा छैन, तर खोइ अब म त कलिनरी किचन छोडेको पनि धेरै भयो, किचनमा धेरै काम पनि गर्दिनँ। कमेन्टमा भनिदिनु है साथी हो, पोस्ट गऱ्यो भने हामी गर्नु हामी यस्तो सानो बनाएको थियौँ। माछाको तारेको माछामा नुन मात्र हाल्यो भने मिठो हुन्छ होइन, त्यही भएर हामी त्यस्तो केही उ गर्दैनौँ, किनभने हामी झोल बनाउने हो नि त। झोल भएको माछामा चाहिँ सुरुमा तार्नु पर्यो, डाइरेक्ट पकाउँदा पनि हुन्छ। नुन, अलिकति हल्दी, अलिकति खोर्सानी। ए यो म्यारिनेट गरेको बाद अलिकति छोड्नु पऱ्यो नि, हामीसँग टाइम छैन। मेरो बुढीले दिमाग चाहिँ के हुन्छ, चाकु ल्याइहाल्छ, त्योभन्दा अगाडि त पकाउनु पर्यो, अलिकति पकाउनु पाइँदैन। त्यही भएर माछा छुनुभन्दा अगाडि एयर फ्रायर रेडी हालिहाल्छ। एयर फ्रायर अनि म सबैको चिट कोड चिट कोड भन्छु कि माइन्ड नगर्नु होला। एयर फ्रायरको cheat code is this baking paper, parchment paper, baking paper जे भन्दा नि हुन्छ, चिट कोडै हो भन्छु मैले चाहिँ। You can also use के भन्छ त्यो अल्मुनियम फोइल, त्यसले रिफ्लेक्ट गरेर झन् छिटो पकाउँछ। र I use this because यो नन स्टिकी हुन्छ, एल्मुनियम फोइलमा नि टाँसिन्छ क्या, यसमा टाँसिँदैन, टाँसिन्छ तर निकाल्न सजिलो हुन्छ। That's the cheat code for air fryer. अनि अल्सो यो त्यो तपाईँले यो बेकिङ पेपर अलिकति सानो प्वाल बनाएर you can still use for momo steamer, हामी त्यो युज गर्छौँ। And this is air fryer. Let's 185 for 15 minutes one side अनि अर्को side. Till then यो माछा रेडी हुँदै गर्छ। अब चाहिँ यसलाई म्यारिनेट गर्छ है, किनभने माछाको स्वाद, माछाको झोलको स्वाद माछामा हुन्छ, तर स्वादिलो बनाउने भनेको झोलले हो। अनि म अहिले तपाईँहरूलाई झोलको चिटकोड पनि देखाउँछु है। लाइक I said again, भाँडा नथुपार्नु, नाच्दिहाल्नु। यो के भयो? मेथी। Like I said, anything you fry, deep fry or anything, air fryer is the cheat code. प्याज तेरा प्याज तेरा खिच्चे तेरै ओर भन्दै प्याज भुट्ने। प्याज मजाले भुटेपछि we'll add our spices. अनि माछाको चिट कोड is, माछाको ग्रेभी बनाउँदा the cheat code is mustard, तोरी, तोरी, you should never forget तोरी। तोरीभन्दा अगाडि you should never forget टमाटर एन्ड धनियाँ। त्यो नर्मल मसलाले पनि बन्छ, तर चिट कोड भनेको झन् राम्रो कसरी बनाउने हो क्या। चिट कोड भनेको ए चोरेको भन्दा नि सजिलो कसरी बनाउने, मिठो कसरी बनाउने, अझै मिठो कसरी बनाउने। एक्जाममा चिट किन चोर्नुहुन्छ? एन्सर नआएर भन्दा पनि तपाईँलाई त अलिअलि आइडिया हुन्छ नि, तर अझै राम्रो कसरी लेखौँ भनेर नि त। प्रत्येकै अनि मसला कति हाल्ने हो, के हाल्ने हो म चाहिँ भन्दिनँ साथी हो, यो सेक्रेट रेसिपी भन्न पनि खोजेको होइन। मलाई जति मन लाग्छ त्यति हालिदिन्छु। अलिकति नुन बढी भयो भने टमाटर थपिदिने हो होइन, मसला बढी भयो भने टमाटर थपिदिने हो होइन, बाक्लो भयो भने पानी थपिदिने हो, त्यही हो। अब अति नै धेरै भयो भने चाहिँ माछा पखालेर फेरि पकाउने हो है। ए नुन एकदमै धेरै, जति 1 किलो टमाटर हाले पनि त्यही हो साथी हो तरिका होइन। अति नै धेरै भयो भने चाहिँ पखाल्ने हो माछा, फेरि पकाउने हो। प्याज होइन, प्याज व्यवस्था हुँदैछ प्याजको मजाले फ्राई भन्दाखेरि पनि अब क्यारामलाइज भन्ने न, अलिअलि ब्राउन कलर भएपछि हामीले व्हाइट प्याज युज गरेको आज, मैले व्हाइट प्याज युज गरेको, तपाईँहरूको छेउमा जुन प्याज छ त्यही युज गर्नु। चटपटेहरू बनाउनुको लागि I prefer red प्याज, खानाको लागि I prefer white प्याज। किन भनेर सोध्नु भने मलाई थाहा छैन, मलाई मनपर्छ भनेर। मसला, क्युमिन, कोरिएन्डर, टर्मरिक, जिरा, धनियाँ, बेसार, चिली पाउडर। यो चिली पाउडर चाहिँ हाम्रो भेनाजुको घरमा चिल्ली उमार्नु भएको थियो, सुकाएर बनाउनु भएको पाउडर हो। अब यो ड्राई स्पाइसेस भन्छु है म चाहिँ यसलाई, ड्राई स्पाइसेस अलिअलि सते गर्ने, आगो सानो बनाएर ड्राई स्पाइसेस, अनि यसरी भन्दाखेरि पनि ड्राई स्पाइसेस अलिअलि सते गर्ने। मैले सुरुमै भनेको थिएँ म अलिकति थोरै नै तेल युज गर्छु, तर मैले यो माछाको ग्रेभी भनेर चाहिँ अलिकति धेरै नै युज गरेको थिएँ, तर थोरै नै भएछ जस्तो लाग्यो। यो स्पाइसेसहरू सेकौँ भन्दा सेक्ने भनौँ न, सेक्ने सेक्छु माछा। अनि म तपाईँलाई अझै एउटा कुरा भन्छु, प्लिज don't जज मी विथ अदुवा लसुन पेस्ट। पिस्दैन रहेछ, घरमा बनाउँदैन रहेछ, किनेर ल्याउँदो रहेछ भनेर भन्नुहुन्छ भने ल्याउँछु, किनभने मैले अघि नै भनेको थिएँ म एक नम्बरको अल्छी हो भनेर। ओ छिल घर ल्याएर छिल्छ, बनाउँछ, पिस्छ, अदुवा काट्छ, not my, म एक नम्बरको अल्छी छु। अदुवा लसुन पेस्ट हालिदिने, किन भन्दा ड्राई स्पाइस अलिअलि उ भयो तातेपछि भनौँ कि सेकेपछि अदुवा लसुन हाल्ने अनि मिक्स गऱ्यो भने अब पेस्ट जस्तो भयो है। अनि अलिकति अझै भुट्ने अदुवा लसुन भुट्नुभयो भने त्यो काँचो स्वाद हुन्छ नि, काँचो स्वाद हुन्छ कि के हुन्छ, त्यसले ओभर पावर गर्छ।
हाम्रो झोललाई। त्यही भएर सेक्नुभयो भने। साथी हो, म त भर्खर माछा लिन गएँ, माछा लिन गएँ। अब फेरि टमाटर लिन जान सक्दिनँ, एउटा मात्र रहेछ। अचार पनि बनाउनु। अब टमाटर हामी क्यानको युज गर्छौँ ल। अल्छी हो भनेकै थिएँ। ए, यता आलुको त व्यवस्था हुँदैछ है साथी, क्रिस्पी भएको छ है, क्रिस्पी भएको छ। अब यो टाँसिन थाल्यो है, अब यो टाँसिन थाल्यो। टाँसेपछि हामीलाई बालै छैन, किन भन्दा यो नन स्टिक प्यान हो। टाँस्यो भने हामीलाई बालै छैन, किनकि यो नन स्टिक प्यान हो। त्यही पनि बालै छैन, किनभने हामीले पानी हालेर अलिअलि चलाएपछि त्यो सब निस्किन्छ। टमाटर पनि डिफ्रेन्ट टाइप्स अफ टमाटर हुन्छ साथी हो, होइन, क्यान टमाटो नै। अनि समटाइम्स will be like, म चाहिँ यो युज गर्छु, किनभने this is 70% tomato, अनि 30% चाहिँ के हुन्छ भन्नुहुन्छ भने जुस, टमाटो जुस युज गर्छ है कोल्सहरूको। If you use Coles tomato paste anything. अनि चेक आउट our माछा। सक्छ कसैले? सक्छ, सक्छ। Like I said again, air fryer is the cheat code. अनि मलाई किन टमेटो उयो मनपर्छ, क्यान मनपर्छ भने तपाईँले त्यो टमेटो ल्याउनुहुन्छ, भुट्दा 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 पनि यस्तो फ्यात्त हुन टाइम लाग्छ। पानी हाल, के हाल, यो के चाहिँ हुन्छ। मेरो मम्मीले हेरिराख्नु भएको छ भने नहेर्नु मम्मी, किनभने my mummy makes best fish curry. कतिले उसको मम्मीले मात्र बनाउनु भयो हुन्छ होला, हामीले बनाउनु। We have already completed making fish curry, aloo fry, spinach and sikarni. Pear with pear बनाइसक्यौँ। Now we'll be making lamb tartar. It's not tartar, it's time to make lamb kachila. This is lamb mince. अनि हामीले यो मिन्समा we'll be adding ginger paste, garlic paste, masala. तर मोस्ट इम्पोर्टेन्ट थिङ is यो तेल, तोरीको तेल। We'll let it heat well until it's dark in color, not too dark, but तोरीको तेल मजाले तातेपछि this is the meat. Kachela is kind of tartar. We will directly add hot oil to the meat itself. We don't fry it or anything, so the heat of the oil will cook the meat itself. अब हामी के हाल्ने भन्दा we added अदुवा, लसुन, टर्मरिक, we'll add cumin powder, धनियाँ, जिराको धुलो होइन, and that's it. That's all we need. Methi, a little bit of methi, and once methi turns dark in color, we go. अब एकैछिन let it, के भन्छ, let it cool down. Kachela is ready. Smells good. A little bit of meaty flavor of lamb, and we'll top with spring onion. बसाएर we'll wait for our, अरे our, we'll wait for my wife. ल हाम्रो, ल गाइज, हाम्रो डिनरको थ्री कोर्स रेडी भएको छ। यो हाम्रो कचेला फर स्टार्टर्स, यो पापड अन the side, यो प्लेटिङ गर्न बाँकी छ लास्टमा। यो हाम्रो डेजर्टको टपिङ, पियर, क्यारामलाइज पियर, साग, सिम्पल साग, आलु। We got yummy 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 मेरो फेभरेट करी। अनि हाम्रो भात यहाँ पाक्दैछ। मैले स्टेसन क्लियर गरेँ, पुसपास गरेँ। अब भात पाक्न बाँकी छ, वेटिङ फर my wife. उसले बाहिर जाउँ न त भन्दै थियो। She has no idea that I prepared all of this. घर आउँछ and I'll start plating it after she arrives. अनि मैले Shiraz, this was on sale, so I just got, I don't drink wine, तर I got the Shiraz. Hopefully let's try this today. यो आजको डिनर हाम्रो सिकर्नीमा छ। Let's see how it's doing. सिकर्नी, that's the सिकर्नी. सेट भयो, सेट भयो जस्तो छ विथ हाम्रो क्यारामलाइज पेयर। यो चिसो पनि ट्राई गर्ने हो। मिठो भएन भने के हुन्छ थाहा छ? तातो त म बनाइहाल्छु तताएर। We got more pears होइन। एकचोटि चट्ट भ्याक्युम गरेर I think I should set up table for tonight. एकचोटि चट्ट भ्याक्युम हान्नु पऱ्यो and I'll set up table for tonight. Like I said, आजको मेन्यु स्टार्टरमा ल्याम्ब कचेला विथ पापड, टिका न ल्याम्ब कचेला with papad, starter done, mains rice cooking, fish done, potato done, अचार मिक्स अचार फ्रिजको, सिकर्नी विथ क्यारामलाइज पेयर, वाइन भएन भएन, हाम्रो वाइन पनि थपिदिउँ न। हामीसँग wine is Shiraz. ल, everything done for today. ल, व्हाइट बोर्डमा लेखौँ अनि एक भ्याक्युम हानौँ र सेटअप गरौँ। कति छ? We still have about half an hour. Half an आवरमा रेडी भइहाल्छ नि। मेरो ह्यान्डराइटिङ don't mind, एकदम राम्रो छ। टिचर, मेरो ह्यान्डराइटिङ एकदम राम्रो छ। टिचरहरूले मेरो ह्यान्डराइटिङ देखेर यो त पक्कै डक्टर हुन्छ भन्नुहुन्थ्यो। Potato and साग, double साग, साग, later. Chicken with pear, wine, Shiraz. हाम्रो मेन्यु आजको। Like this.
हाम्रो टेबल ल गाइस, मेरो बुढी आयो घरमा। Let's start with first course, lamb kachela. You can try it. म एउटा मात्रै प्लेट गर्छु। काँचो मासु उयो जाने। एउटा मात्रै प्लेट गर्छु नि। First starter, it's kachela with, it's lamb kachela है baby. यो चाहिँ बफो कस्तो लाग्छ मलाई? It's Nepali dish, baby. I don't know. I heard of many, तर सुनेको हो भन्छ नि। कचिला। Sorry, my bad. Final plating यस्तो छ। सो that's rice, आलु, साग, फिस करी, अचार, पापड अनि यो मेरो। Let's go and serve to my wifey. That's fish curry, spinach, potato, papad, rice and pickle. Enjoy your dinner. How's dinner?
So good.
We just finished with our dinner. Now it's time for our dessert. It's sikarni with caramelized pear.
Ew.
We still have extra pear, baby. If you want to reheat it, we can reheat it if you want hot pear. And that's your dessert. Do you want to top up with some nuts?
No, thanks.
Everything till now is going well. She loves it. Lamb kachela. It's her first time trying, and I informed her that the lamb was raw before eating it, so she was kind of skeptical during that time. But now it's time for our dessert. Dessert looks good. Sikarni, and it's my first time making it. Let's try it together.
How did you make sikarni?
Hung curd, मैले कर्ड निचालेर
No.
and mixed with few spices. अनि
Spices?
How is it?
It's good. The pear is so good.
Very good.
Nice combo. How did you come up with this combo, baby?
I'm born with this talent. Just kidding. Sikarni, I went through Timur book, baby.
Yeah.
Found out recipe in Timur. And caramelized pear. Like मैले कहिले टिकटकमा देखेको थिएन, I just tried it.
It's really good. Well done.
What was the highlight for today?
Definitely this one.
Okay. I'm thinking about kachila.
It was good.
It was different.
Different. It's really good.
मैले बनाएँ होइन, अनि सेट गर्न छोडिदिएँ। सेट पनि मजाले हुँदो रहेछ क्या, ट्याक्कै होइन।
पेयरको टेस्ट अझै इन्हान्स भएको। मलाई पेयर मन पर्नु भयो होला।
That was the reason too.
Cinnamony टाइपको।
Sweet तर not that ब्राउनीहरू टाइपको, केकहरू टाइपको त्यो क्रिमी स्विट पनि छैन।
Not over, त्यो धेरै स्विट होइन। ठिक्कको।
Well balanced.
खतरा बनाएछ यार पेयर त।
पेयरको रेसिपीको लागि you can check my video later. We are nearly done with our dinner. अहिले भेटौँ होला पछि।